ज्येष्ठ नागरिक समाजसँग सहकार्य गरेर विभिन्न क्रियाकलापहरू प्रत्येक वडामा गर्दै आइरहेका छौँ।
रैथाने ज्ञानलाई कसरी प्रवर्धन गर्न सकिन्छ?
हामीले राम्रो संस्कार गऱ्यौँ भने मात्रै हाम्रो छोरा नातिले गर्छन्।
त्यो सिनियर सिटिजन नलेज ब्याङ्कलाई पनि सँगै लिएर जाने हामीले प्रण गरिरहेका छौँ।
वैकुण्ठमा भक्तजनलाई लैजाऊ सगर।
बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 को आयोजनामा ज्येष्ठ नागरिक तीर्थाटन तथा भ्रमण कार्यक्रम भव्यतापूर्वक सम्पन्न भएको छ। 2083 साल ज्येष्ठ 10 गते आइतबार बिहान 7 बजे वडा कार्यालय परिसरबाट प्रारम्भ भएको यस कार्यक्रममा करिब 400 जना ज्येष्ठ नागरिक बुवा आमाहरू 10वटा बस मार्फत धार्मिक तथा सांस्कृतिक भ्रमणका लागि गन्तव्यतर्फ प्रस्थान गर्नुभएको थियो। समाजका आदरणीय ज्येष्ठ नागरिकहरूप्रति सम्मान, कृतज्ञता र आत्मीयता प्रकट गर्दै आयोजित तीर्थाटनका लागि विदाई कार्यक्रममा बुढानीलकण्ठ नगरपालिकाका प्रमुख मिठाराम अधिकारी, उपप्रमुख अनिता लामा, नगर प्रवक्ता एवं वडा नम्बर 10 का अध्यक्ष नवराज भट्टराई तथा प्रमुख प्रशासकीय अधिकृत अजय बर्तौलाले खादा, माला र शुभकामना सहित सहभागी ज्येष्ठ नागरिकहरूलाई सम्मानपूर्वक विदाई गर्नुभएको थियो। ज्येष्ठ नागरिकहरूको सुख, स्वास्थ्य, दीर्घायु तथा सफल यात्राको कामना गर्दै गरिएको यस आत्मीय विदाईले भ्रमणलाई थप स्मरणीय बनाएको थियो। ज्येष्ठ नागरिकहरूको जीवनलाई थप सक्रिय, सहज र आनन्दमय बनाउने एवं आन्तरिक तथा धार्मिक पर्यटनलाई प्रवर्धन गर्ने उद्देश्यले कार्यक्रम आयोजना गरिएको थियो। समाजका अनुभवी र प्रेरणादायी व्यक्तित्वहरूलाई धार्मिक तथा सामाजिक गतिविधिसँग जोड्दै आत्मीय सम्बन्ध विस्तार गर्नु कार्यक्रमको प्रमुख लक्ष्य थियो। सामूहिक यात्राले पुराना सम्बन्धलाई अझ प्रगाढ बनाउनुको साथै आपसी सद्भाव, सहयोग र सामाजिक एकतालाई पनि मजबुत बनाएको थियो। भ्रमणका क्रममा सहभागीहरूले काभ्रेपलाञ्चोक जिल्लाका प्रसिद्ध धार्मिक तथा सांस्कृतिक स्थलहरूको दर्शन गरेका थिए। चण्डेश्वरी मन्दिर, रोसी खोलाको किनारामा अवस्थित रमणीय लटकेश्वर धाम, मुक्तिनाथ मन्दिर तथा धनेश्वर मन्दिरको अवलोकन र दर्शनले सहभागीलाई आध्यात्मिक शान्ति र आत्मिक सन्तुष्टि प्रदान गरेको थियो। नदी, जङ्गल, हरियाली र प्राकृतिक वातावरणले यात्रालाई अझ आकर्षक र स्मरणीय बनाएको थियो। कार्यक्रममा सहभागी ज्येष्ठ नागरिकहरूको स्वास्थ्य र सुविधालाई विशेष प्राथमिकता दिएको थियो। स्वास्थ्य स्वयंसेवकहरूको टोलीले आवश्यक परामर्श तथा उपचार सेवा उपलब्ध गराएको थियो भने यात्रा अवधिभर स्वच्छ, पोसिलो र समयानुकूल खाना तथा खाजाको उचित व्यवस्था मिलाइएको थियो। व्यवस्थित तथा सुरक्षित यात्रा र सेवामुखी व्यवस्थापनले कार्यक्रमलाई थप प्रभावकारी र सफल बनाएको थियो। समग्र भ्रमणमा अभिभावकीय भूमिकामा निरन्तर सक्रिय रहनुभएका नगर प्रवक्ता एवं वडा नम्बर 10 का अध्यक्ष नवराज भट्टराईका अनुसार समाजका जीवित इतिहास र ज्ञानका अथाह भण्डारका रूपमा रहेका ज्येष्ठ नागरिकहरू हाम्रो समाजको नलेज बैंक मात्र होइनन्, अथाह अनुभवका दीप स्तम्भ पनि हुन्। उहाँहरूले बालेको ज्ञानको उज्यालोले नयाँ पुस्तालाई बाटो देखाइरहेको छ। भ्रमणका क्रममा संक्षिप्त प्रतिक्रिया दिनुहुँदै वडाध्यक्ष भट्टराईले ज्येष्ठ नागरिकको सम्मान गर्नु भनेको आफ्नो इतिहास, संस्कृति र जीवन मूल्यको सम्मान गर्नु सरह भएको उल्लेख गर्दै उहाँहरूको सुख, सुरक्षा र सक्रिय सहभागितालाई वडा कार्यालयले सदैव प्राथमिकतामा राख्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। यसैगरी बुढानीलकण्ठ नगरपालिकाको ज्येष्ठ नागरिक समाजका अध्यक्ष एवं समाजसेवी उद्धव प्रसाद दाहाल भ्रमण अवधिभर अभिभावकीय भूमिकामा सक्रिय रहनुभयो। उहाँले नगरपालिकाले ज्येष्ठ नागरिकका लागि दिवा सेवा केन्द्र सञ्चालन, भ्रमण, सेमिनार, गोष्ठी तथा विभिन्न तालिम मार्फत ज्येष्ठ नागरिकको जीवनलाई थप सहज, सुखद र आनन्दमय बनाउन महत्त्वपूर्ण योगदान पुर्याएको बताउनुभयो। ज्येष्ठ नागरिकको सम्मान र सामाजिक सुरक्षामा नगरपालिकाको प्रयास प्रशंसनीय रहेको उहाँको भनाइ थियो।
ज्येष्ठ नागरिकको अनुहारमा देखिएको खुसी, उत्साह र सन्तुष्टि नै यस कार्यक्रमको मुख्य उपलब्धि हो। सामाजिक सुरक्षा, सम्मानजनक जीवन र सक्रिय वृद्ध अवस्थालाई प्रवर्धन गर्ने बुढानीलकण्ठ नगरपालिकाको प्रतिबद्धता यस कार्यक्रम मार्फत स्पष्ट रूपमा प्रतिबिम्बित भएको छ। ज्येष्ठ नागरिकको अनुभव, ज्ञान र योगदानलाई उच्च सम्मान गर्दै यस जनमुखी र कल्याणकारी कार्यलाई निरन्तरता दिने नगरपालिकाको प्रयासले ज्येष्ठ नागरिक मैत्री समाज निर्माणमा महत्त्वपूर्ण योगदान पुर्याइरहेको छ। अब निहाल्नुहोस् कार्यक्रमका प्रमुख आकर्षण एवं तीर्थाटनका विविध झलकहरू।
सम्पूर्ण आमा बुबा, हजुरबा हजुरआमाहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। बुढानीलकण्ठ नगरपालिकाले हामीले आर्थिक वर्षको सुरुदेखि नै बजेट विभिन्न शीर्षकमा बजेट विनियोजन गरेर कार्यक्रम राखेर नै यस बुढानीलकण्ठ नगरपालिकाभित्र बसोबास गर्नुहुने सबै बुवा आमा, हजुरबा हजुरआमाहरूलाई लक्षित गरेर ज्येष्ठ नागरिक स्वास्थ्य कार्यक्रम, त्यस्तै गरेर ज्येष्ठ नागरिक आँखा शिविर कार्यक्रम, त्यस्तै गरेर घर घरमा ज्येष्ठ नागरिकको स्वास्थ्य परीक्षण गर्ने कार्यक्रम लगायत स्वास्थ्यमा विभिन्न कार्यक्रमहरू हामीले राखेका छौँ। त्यस्तै गरेर ज्येष्ठ नागरिक समाजसँग सहकार्य गरेर विभिन्न ठाउँमा हामीले लाइब्रेरी समेत स्थापना गर्नुको साथै प्रत्येक वडामा ज्येष्ठ नागरिकहरूलाई एकै ठाउँमा भेला गराएर उहाँहरूलाई चाहिँ आफआफ्नो नलेज पनि सेयर हुने हिसाबले विभिन्न क्रियाकलापहरू प्रत्येक वडामा गर्दै आइरहेका छौँ। यसै गरेर पछिल्लो महिनादेखि हामीले ज्येष्ठ नागरिकहरूलाई प्रत्येक वडाबाट विभिन्न ठाउँहरूमा, विभिन्न तीर्थस्थलहरूमा घुमाउनको लागि विभिन्न कार्यक्रमहरू वडा स्तरबाटै भइरहेको पनि छ। सोही अवसरमा वडा नम्बर 1 देखि वडा नम्बर 13 सम्मका ज्येष्ठ नागरिकहरूलाई नजिकका तीर्थस्थलहरूमा हामीले भ्रमण गराएर उहाँहरूलाई चाहिँ तीर्थाटनको कार्यक्रम पनि अगाडि बढाइराखेका छौँ र आगामी आर्थिक वर्षमा पनि ज्येष्ठ नागरिकहरू लक्षित गरेर हामीले स्वास्थ्यमा, शिक्षामा, यो धर्म संस्कृति लगायतमा हामी कार्यक्रमहरू अगाडि बढाउँछौँ। यसै गरी नलेज ब्याङ्क अन्तर्गत ज्येष्ठ नागरिकहरूको विशेष गरेर उहाँहरूले जुन अनुभव हासिल गर्नुभएको छ, सो अनुभवलाई बुढानीलकण्ठ नगरपालिकाको समग्र विकास र समृद्धिमा जोड्नुपर्छ भनेर त्यो नलेज ब्याङ्क अन्तर्गत उहाँहरूको चाहिँ त्यो जुन अनुभव छ, जुन नलेज छ, त्यसलाई हामीले अगाडि बढाउनको निमित्त नलेज ब्याङ्क अन्तर्गत कार्यक्रमहरू अगाडि बढाइराखेका छौँ। यसै गरी बुढानीलकण्ठ नगरपालिका अन्तर्गत बसोबास गर्ने सम्पूर्ण ज्येष्ठ नागरिकहरूलाई हामीले नजिकका अस्पतालहरू, ह्याम्स अस्पताल, गङ्गालाल, त्यसै गरेर जलन सम्बन्धी उपचारको लागि किर्तिपुर जलन अस्पताल, वीर अस्पतालसँग हामीले सम्झौता गरेर स्वास्थ्य सुविधा समेत उपलब्ध गराइरहेका छौँ भने आगामी आर्थिक वर्ष हामी वृद्ध वृद्धाहरूलाई नाति नातिनासँग जोड्नको निमित्त एउटा एक्सपिरियन्स चाहिँ तल्लो तहसम्म लैजानुपर्छ हिजोको हजुरबाहरूको चाहिँ अनुभवलाई भनेर त्यो कार्यक्रम पनि राख्ने हिसाबले अगाडि बढिरहेका छौँ। सम्पूर्णमा फेरि पनि धन्यवाद। नमस्ते।
हामी आज लडकेश्वर महादेवको दर्शन गर्नका निमित्त बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 का तर्फबाट यो ज्येष्ठ नागरिक 60 वर्षभन्दा माथिका ज्येष्ठ नागरिक आमा बुवाहरूका निमित्त र एकल आमा दिदीबहिनीहरूका निमित्त पनि हामीले आह्वान गरेका थियौँ। र आज लगभग 400 को हाराहारीमा हामी यतिखेर पहिले चरणमा चाहिँ चण्डेश्वरी मन्दिर र त्यस पछाडि दोस्रो चरणमा चाहिँ यो लडकेश्वर महादेव मन्दिरमा आएका छौँ। त्यस पछाडि हामी धनेश्वर महादेवको मन्दिर जानेछौँ र त्यहाँ सँगै रहेको मुक्तिनाथ मन्दिरमा पनि जाने भन्ने कुरा रहेको छ। आमा बुवाहरूमा बेग्लै उत्साह छ, केही त्यहाँ केही स्वास्थ्य समस्या पनि एक दुईजना आमा बुवाहरूको आएको छ। तथापि पनि यहाँको बाटो अत्यन्त कष्टकर छ। यहाँको बाटो अहिले पानी पऱ्यो भने हामी जानका लागि पनि समस्या हुने देखिन्छ। र यहाँ हाम्रो चाहिँ बुढानीलकण्ठवासी बुवाले चाहिँ आज यहाँ गुरुलाई चाहिँ मन्दिर प्राङ्गणमै यो बाटो बनाउनका लागि मेरो तर्फबाट भनेर केही रुपियाँ पनि दिनुभयो। गुरुले त्यो बाटो बनाउने भने यसका लागि जनप्रतिनिधि, सरकार र स्थानीय तह र केन्द्र सरकार लगायतले ध्यान दिनु पर्ने देखिन्छ। किनभने यतिको धार्मिक स्थल छ, विश्वकै ठुलो सबैभन्दा ठुलो चाहिँ यो त्रिशूल राखिएको छ। यसको महिमा आफ्नै खालको महिमा छ र यो हाम्रो पौराणिक हिस्ट्री बोकेको एउटा मन्दिर पनि भएका हिसाबले यो मन्दिरको जगेरा गर्नुपर्छ। त्यसो त हामी हिन्दूहरूको बाहुल्य भएको क्षेत्रमा र यो तीर्थाटनको कार्यक्रम गरिरहेको हिसाबले पनि म पनौती नगरपालिका यो वडाका वडाध्यक्षज्यूलाई पनि विशेष ध्यान आकर्षण गराउन चाहन्छु। र यस पछाडि म गइसके पछाडि पनि यो बाटो बनाउनका लागि मेरो साइडबाट पनि पहल कदमी हुनेछ। मैले पनि यसका लागि झकझक्याउने प्रयास गर्नेछु। र सम्पूर्ण आमा बुवाहरूले हाम्रो छोटो समयको नोटिसमा उहाँहरूलाई यथेष्ट सूचना पुगिरहेको छैन। बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 को जनघनत्वको हिसाबले यति मात्रै सङ्ख्या होइन, योभन्दा धेरै सङ्ख्यामा हामीले ल्याउनु पर्नेछ। आगामी दिनमा हामी चाहन्छौँ धेरैभन्दा धेरै आमा बुवालाई, कति धेरै आमा बुवाहरूलाई ल्याउन सकोस्।
र वर्षमा एकचोटि मात्र इनफ होइन, हामी सोचिरहेका छौँ दुई चारचोटि वर्षमा गर्न सक्यो भने त्यो दुई चारचोटिको समयका कारणले गर्दा अरू आमा बुवाहरूलाई पनि हामी लिएर जान सकिन्छ। अहिले चाहिँ मैले अघि नै भनिसकेको छु, हाम्रो खास गरी जहाँ दिवा केन्द्र छ त्यो दिवा केन्द्रमा आउने आमा बुवाहरूको अलि बढी उपस्थिति छ। उहाँहरूको माध्यमबाट सूचना पुगेको छ, त्यो सूचनाका माध्यमबाट चाहिँ यसरी हामी आइरहेका छौँ। र विशेष गरी यो मन्दिर आफैमा तपाईँहरू देख्नुभएको छ, यो एकदमै विशेष अवस्थाको छ। विशेष खालको चाहिँ यस्तो पुरानो मन्दिर पनि हामीले हेऱ्यौँ, त्यो पुरानो आफै एउटा असाध्यै त्यो अनकन्टार ठाउँमा पनि भगवान्ले तपस्या गरे जस्तो ठाउँ देखिने अवस्थामा छ। र यो यतिको अवस्थामा बनाउनु भएका व्यक्ति र आदरणीय गुरु मुकुन्द गुरुलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको अठोट त्याग तपस्याले गर्दाखेरि यहाँसम्म बनेको छ। र हामी ज्येष्ठ नागरिक आमा बुवाहरूका लागि अन्य कार्यक्रमहरू पनि हामी बेला बेलामा वडा कार्यालयबाट गरिरहेका छौँ। तीर्थाटन मात्र कार्यक्रम होइन, अन्य चतुर्मासाका पूजाहरूदेखि लगाउनेदेखि लिएर दैनिक रूपमा चाहिँ भजन कीर्तन बालन ल अनि त्यसपछि प्रवचनहरू पनि हाम्रो दिवा केन्द्रमा भइरहेको छ। र सँगसँगै बेला बेलामा स्वास्थ्य शिविरहरू, अस्ति भर्खरै नगरपालिकाको वडा नम्बर 10 भित्र चाहिँ आँखाको शिविर भएको छ, लगायत कहिलेकाहीँ दन्त शिविर पनि भएको छ, त्यसै गरी प्रोस्टेटको पनि शिविर भएको छ। यसले हामी सँगसँगै ज्येष्ठ नागरिक आमा बुवाहरूलाई अन्य कार्यक्रमहरूमा पनि हामी इन्भल्भ गरेर लिएर गइरहेका छौँ। र ज्येष्ठ नागरिक आमा बुवाहरू पनि अहिले भर्खरै हामी अहिले बाजा बजाउने तालिम यानि कि गिटार बनाउने, त्यसै गरी हार्मोनियम बनाउने तालिम पनि हामी गरिरहेका छौँ। त्यो हार्मोनियम बजाउने तालिममा पनि धेरै ज्येष्ठ नागरिक आमा बुवाहरू जो चाहिँ दिवा केन्द्रमा आइराख्नु भएको छ, उहाँहरू चाहिँ गला पनि छ, स्वर पनि छ र त्यो सँगसँगै चाहिँ भजन कीर्तनमा पनि आफूलाई सामेल बनाउन आफ्नै हातले चाहिँ हार्मोनियम बजाउन पाए हुन्थ्यो भनेर अहिले एकादशी मेलामा जाने आमा दिदीबहिनीहरू अनि त्यसै गरी यसै भजन कीर्तनमा चाहिँ सामेल हुने आमा बुवाहरूलाई आउनुभएको छ। यसले चाहिँ हामीलाई विभिन्न कर्ममा चाहिँ ज्येष्ठ नागरिक आमा बेला बेला ज्येष्ठ नागरिक आमा बुवालाई हामी सम्मान कार्यक्रम पनि आयोजना गरिरहेका छौँ। कम्प्लिट प्याकेजमा चाहिँ मेरो अर्को एउटा सोच भनेको चाहिँ ज्येष्ठ नागरिक आमा बुवाहरूको रैथाने कुरालाई चाहिँ कसरी प्रवर्धन गर्न सकिन्छ, रैथाने ज्ञानलाई कसरी प्रवर्धन गर्न सकिन्छ, त्यो रैथाने ज्ञानका लागि चाहिँ त्यो रैथाने ज्ञानलाई आर्काइभ गर्ने उद्देश्यले चाहिँ हामी अघिल्लो वर्ष चाहिँ 10-15 जना आमा बुवाहरूको चाहिँ हामीले एउटा आर्काइभिङ उहाँहरूको चाहिँ अनुभवलाई चाहिँ बटुलेर एउटा आर्काइभिङ गरेका छौँ। यो वर्ष पनि त्यो कुराहरू गर्नका लागि कन्टिन्युटी गरेको छौँ। मेरो सोच छ सिनियर सिटिजन नलेज ब्याङ्क भन्ने हाम्रो एउटा सोच छ। त्यो सोचका माध्यमबाट बुढानीलकण्ठ नगरपालिकाभित्र रहेका एक्सपर्टहरूलाई हामीले चाहिँ एउटा अभिलेख राखेका छौँ। त्यो अभिलेखका माध्यमबाट, त्यो रोस्टरका माध्यमबाट उहाँहरूको ज्ञानसिप अनुसारको काम पनि दिने, उहाँहरूको ज्ञानसिप अनुसार चाहिँ समाजलाई पनि सिर्जित गर्ने उद्देश्यले चाहिँ त्यो सिनियर सिटिजन नलेज ब्याङ्कलाई पनि सँगै लिएर जाने हामीले प्रण गरिरहेका छौँ। र अहिले यो पनि कम्प्लिट चाहिँ भइसकेको छैन, तर यसको एउटा खाका तयार भइसकेको छ। यो खाकाका माध्यमबाट चाहिँ हामी सबैसँग चाहिँ हाम्रो जीवन रहन्जेलसम्ममा जति ज्ञान र सिप कायम गर्छौँ, हाम्रो मृत्यु पछाडि अथवा जीवन सकिसके पछाडि चाहिँ त्यो ज्ञान र सिपका लागि चाहिँ अरू कसैले अध्ययन गर्ने, अरू कसैकोमा ट्रान्सफर हुने कुरा चाहिँ अब उहाँले कोही विश्वविद्यालयमा पढाउनुहुन्छ अथवा कसैले त्यसका लागि चाहिँ टटको रूपमा काम गरिरहनु भएको छ भने त्यतिखेर चाहिँ काम गर्छ, तर अरू अवस्थामा काम नलाग्ने हुँदाखेरि चाहिँ हामी त्यसलाई चाहिँ आर्काइभिङ गर्न सक्ने अवस्था रह्यो भने त्यो आर्काइभिङका माध्यमबाट चाहिँ एउटा रिसर्च सेन्टर पनि इस्टाब्लिस हुनसक्छ र अरू कसैले त्यसको बारेमा खोज अनुसन्धान गर्न सक्यो भने त्यो पनि एउटा बेटर चाहिँ प्र्याक्टिसेस हुनेछ भन्ने अपेक्षा लिएर चाहिँ हामीले त्यो खालको चाहिँ प्र्याक्टिस गर्न खोजिरहेका छौँ। आशा गरौँ धेरै कुराहरू हामी सिनियर सिटिजनको सन्दर्भमा काम गर्न खोजिरहेका छौँ र सिनियर सिटिजनहरूलाई पनि म आग्रह गर्न चाहन्छु, यहाँहरूसँग पनि त्यस्तो खालको चाहिँ साँच्चीकै सिनियर सिटिजन आमा बुवाहरूको दैनिकीलाई कसरी सहज बनाउन सकिन्छ, उहाँहरूको जीवनलाई कसरी खुसीमय बनाउन सकिन्छ, उहाँहरूको जीवनलाई कसरी हाँसी खुसी बनाउन सकिन्छ, उहाँहरू कति प्रताडित हुनुहुन्छ, उहाँहरूको दैनिकका बारेमा उहाँहरूले कसैले सुन्ने अथवा कसैले बुझ्ने अवस्था नरहेको अवस्थामा त्यसलाई चाहिँ वडा कार्यालयका माध्यमबाट कसरी सम्बोधन गर्न सकिन्छ, कसरी सहज बनाउन सकिन्छ, हामी त्योसँग हाम्रा दिवा केन्द्रका माध्यमबाट होस् अथवा अरू माध्यमबाट होस् त्यो कुरामा चाहिँ हामी सँगै इन्भल्भ गरेर लिएर जाने हाम्रो अपेक्षा छ। हामी त्यसका लागि लागिरहेका छौँ र यहाँको टेलिभिजनको माध्यमबाट हेरिरहने आमा बुवाहरूले पनि तपाईँहरूसँग त्यस्तो साँच्चीकै सिनियर सिटिजनको क्षेत्रमा चाहिँ मेरो नगरपालिका, मेरो वडा कार्यालयले यसो गरिदियो भने हामीलाई सहज हुन्छ, यो चाहिँ गर्नुपर्ने थियो भन्ने कुरा तपाईँको फिडब्याक छ भने हामी यतिखेर नयाँ नीति तथा कार्यक्रम बनाउने क्रममा छौँ, नयाँ वर्षको बजेट बनाउने क्रममा छौँ। यो बजेट बनाउने क्रममा, यो नीति तथा कार्यक्रम बनाउने क्रममा यो यहाँको फिडब्याक चाहिँ हाम्रो लागि चाहिँ मार्गनिर्देशन हुनेछ। त्यो मार्गनिर्देशन यहाँहरूले प्रदान गर्नुहुनेछ भन्ने मैले अपेक्षा गर्दै यहाँहरूलाई यो कार्यक्रममा सहभागी हुनुभएको सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, स्पेसली दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ यो यहाँ भोलिन्टियरको रूपमा पनि आउनुभएको छ। उहाँहरूको कतिपय केही असहज अवस्थाहरू सहज बनाउनका लागि निमित्त पनि उहाँहरूको उपस्थिति वाञ्छनीय छ। र सबै आमा बुवालाई, कति आमा बुवाहरू आफ्नो इच्छा आकाङ्क्षा हुँदाखेरि समयका कारणले गर्दाखेरि कतिपय चाहिँ सूचना नपुगेका कारणले पनि आउन पाउनु भएको छैन। हामी आशा गर्छौँ आगामी दिनमा तपाईँहरूलाई टाइमली सूचना पुग्नेछ। त्यो सूचनाबाट तपाईँहरूले यस्तो खालको अरू इभेन्टहरू, हामी गएको वर्ष एउटा भेन्यूमा गयौँ, त्योभन्दा अघिल्लो वर्ष अर्को ठाउँमा गएका थियौँ र यो वर्ष नयाँ ठाउँ हामी अघि नै मैले भनिसकेको छु त्यो ठाउँमा आएका छौँ र आगामी वर्ष फेरि नयाँ ठाउँमा जानेछौँ। आशा गरौँ यसमा चाहिँ अरू अलिक बढी नागरिकको इन्भल्भमेन्ट, अलिक बढी आमा बुवाहरूको इन्भल्भमेन्ट भयो भने हामी अन्य वर्षमा दुई चारचोटि नै गर्ने ठाउँमा पुग्न सक्छौँ, किनभने हाम्रो दिवा केन्द्र भएका हिसाबले पनि त्यो कुरा गर्नका लागि हामीलाई सहज छ। हस्, धेरै धेरै धन्यवाद।
नमस्कार, उद्धव प्रसाद दाहाल, बुढानीलकण्ठ नगरपालिका ज्येष्ठ नागरिकको अध्यक्ष। आज असाध्यै खुसीको दिनमा हामी आएका छौँ। हामीले ज्येष्ठ नागरिक बुवा आमाहरूलाई आनन्द दिलाउन, सुख शान्ति दिलाउन, मनमा खेलिरहने कुराहरूले गर्दाखेरि उहाँहरूलाई चाहिँ रोग बढीभन्दा बढी लाग्ने सम्भावनाबाट नियन्त्रण गर्न, आफ्ना परिवार नहुँदाखेरि पनि परिवार भए जस्तो बनाउनको लागि हामीले ज्येष्ठ नागरिक समाज गठन गरेका छौँ। त्यही क्रममा हामीले बुढानीलकण्ठ नगरपालिकामा दैनिक भजन कीर्तन गर्छौँ, विष्णु पुराण लगाउँछौँ, शिव पुराण लगाउँछौँ, वैशाख महात्म्य चाहिँ पढाउँछौँ, त्यस पछाडि हजुरको पुरुषोत्तम महात्म्य लगायतका एकादशी व्रत यी आदि इत्यादि विषयवस्तुमा बुवा आमालाई अल्मल्याउने, बोल्याउने, उहाँहरूलाई मनोरञ्जन दिलाउने काम गरेका छौँ। कारण के हो भन्दा धेरै बुवा आमाका छोराछोरी विदेशमा हुनुहुन्छ, नाति नातिना विदेशमा हुनुहुन्छ। घरमा कोसँग बोल्ने, मनमा लागेका कुरा कोसँग सेयर गर्ने, सन्च बिसन्च भएको नभएको विषयवस्तुहरू कसलाई भन्ने, उहाँहरूलाई त्यसले टेन्सन भइरहेको हुन्थ्यो। त्यो टेन्सनलाई मुक्त गर्नको लागि हामीले ज्येष्ठ नागरिक समाज गठन गऱ्यौँ। सबै बुवा आमाहरूलाई त्यहाँ ल्याएर दैनिक भजन कीर्तन गरायौँ। उहाँहरू अहिले ज्यादै खुसी हुनुभएको छ। उहाँहरूले छोरा नाति नभएको पनि महसुस गर्नुभएको छैन। वास्तवमा हाम्रो अभिभावक भनेको त ज्येष्ठ नागरिक समाज रहेछ, वडा कार्यालय रहेछ, नगर कार्यालय रहेछ, नगरपालिका रहेछ, नगरपिता नै हुनुहुँदो रहेछ। कम्ती वर्षको एक दिन हामीलाई घुमाउन, मनोरञ्जन दिलाउन, प्रकृति दृश्य देखाउन र धार्मिक मठ मन्दिरहरूमा पूजा अर्चना गर्नको लागि लिएर हिँड्ने क्रममा विगत 5 वर्षदेखि हामी क्रमशः काम गर्दै आएका छौँ। यसपटक पनि हामीले 10वटा गाडीमा लगभग 400 बुवा आमालाई लिएर आएका छौँ। पहिला हामीले चण्डेश्वर मन्दिर दर्शन गरायौँ अनि उहाँहरूलाई फलफुल खाजाहरू खुवायौँ। त्यस पछाडि धनेश्वर महादेव मन्दिरमा लगेर दर्शन गरायौँ, त्यहाँ मनोरञ्जन गरायौँ, भजन कीर्तन गर्नुभयो। धनेश्वर मन्दिरमा पनि हामीले दर्शन गरायौँ। हामीले हिँड्ने क्रममा बाटोमा पर्ने मठ मन्दिरहरू पनि दर्शन गराउँदै आएका छौँ, प्रकृति दृश्यहरू देखाउँदै आएका छौँ। बिचबिचमा चाहिँ उहाँहरूलाई गाडीबाट बाहिर निकालेर भजन कीर्तन गराउने काम पनि गरिरहेका छौँ। जसले गर्दा हाम्रो उद्देश्य चाहिँ एउटै छ, उहाँहरूलाई खुसी बनाउने, उहाँहरूलाई सुखी बनाउने। समृद्ध नेपाल सुखी नेपाली भनेको कम्तीमा नेपालीहरू सुखी हुनु पर्यो, मुलुक समृद्ध हुनु पर्यो। सुखी हुनु नै तपाईँको समृद्ध हो भन्ने महसुस गरेर हामीले उहाँहरूलाई वर्षमा एकचोटि आफूले घरमा नखाइकन सँगै भक्तजनहरूसँग खाने गरी सबै व्यवस्थापन नगरपालिकाले गर्ने गरी, नगरपालिका मार्फत वडा नम्बर 10 ले गर्ने गरी यो हामीले कार्यक्रम गरेका छौँ। अहिले हेर्दाखेरि सानो भोलम भए पनि मोटामोटी यो कार्यक्रमको लागि 10 लाख मोटामोटी खर्च भएको हुनसक्छ। व्यवस्थापन सबै उहाँहरूले गर्नुभएको छ, वडा कार्यालयले गर्नुभएको छ। हामीले बुवा आमाहरूलाई जुटाइदिने काम गरेका छौँ। यसैले एक सिक्काका दुई पाङ्ग्रा भएर हामी ज्येष्ठ नागरिक समाज र बुढानीलकण्ठ नगरपालिका वडाको समायोजनमा सरसल्लाहमा बुवा आमाहरूलाई मनोरञ्जन गर्ने काम गराएका छौँ। साथसाथै एकल महिला पनि हुनुहुन्छ, अपाङ्ग पनि हुनुहुन्छ र उहाँका छोराछोरी नाति नातिना पनि कम्तीमा बुवा आमा गएको ठाउँमा उहाँहरूलाई नाति नातिनालाई ल्याइदियो भने कम्ती हजुरबा हजुरआमालाई बच्चा बच्चीले पनि राम्रो व्यवहार गरून् भनेर, राम्रो सिकुन् भनेर, राम्रो वातावरण जानुन् भनेर, संस्कार सिकुन् भनेर हामीले बच्चा बच्ची पनि साथै लिएर आउनुहोस् है भनेर भनेका छौँ। धेरै बुवा आमाहरूले नाति नातिना छोराछोरी पनि लिएर आउनुभएको छ र धेरैले सिङ्गल पनि आउनुभएको छ। यसले गर्दाखेरि धेरै रमाइलो, धेरै राम्रो भएको छ। बुवा आमाहरूलाई पनि मैले सोद्धाखेरि असाध्यै खुसी छ, बाबु यस्तो पटक पटक गरिरहनु, अब महिनामा वर्षमा एक दुई पटक गरे पनि हुन्थ्यो, सकिँदैन भने कम्तीमा एकपटक गर्नुभएको छ, त्यसको लागि बाबुहरूलाई धन्यवाद भनेर बुवा आमाले आशिष पनि दिनुभएको छ। र यो काम राज्यले राम्रो थालनी गरेको छ, तर राज्य आफै हिँड्दैन, राज्यले आफैले गर्दैन। त्यो समाजलाई डोर्याउने, त्यो समाजलाई गर्ने भनेको त्यो समाजको सङ्गठन हो, त्यो समाजको समिति हो, त्यो समितिको नेतृत्वले गर्ने हो। यसले गर्दाखेरि हामीले यी कामहरू गरिरहेका छौँ। सेवा नै धर्म हो भन्ने लागेर हामी सेवामा लागेका छौँ। सेवा अहिलेको समयमा अहिलेको जल्दो बल्दो अवस्था के छ भन्दाखेरि हाम्रा छोरा नातिलाई पनि यो संस्कार सिकाउनु परेको छ। हामीले राम्रो संस्कार गऱ्यौँ भने मात्रै हाम्रो छोरा नातिले गर्छन्। त्यसैले पनि राम्रो संस्कार सिकाउनको लागि पनि बुवा आमाहरूलाई, वृद्धहरूलाई सम्मान गर्नुपर्छ, सेवा गर्नुपर्छ, आदर गर्नुपर्छ, सत्कार गर्नुपर्छ भन्ने सन्देश दिनको लागि हामीले यो कार्यक्रम गरेका छौँ। र भोलिका दिनमा पनि हामीलाई राम्रो काम गर्नको लागि यहाँको सल्लाह र सुझावको अपेक्षा गरेका छौँ। नमस्कार, धन्यवाद।
26 70।
तर 100 मिटर मात्र टाढो छ जङ्गल जाने बाटोमा। त्यही बाटोमा छ, त्यहाँको पनि ढोका खोलिएको छ। अहिले भित्र हुल भएकोले तपाईँहरू बाहिरको टेबलमा पनि बसेर खान सक्नुहुन्छ।
भित्र धेरै हुल भएकोले बाहिर टेबल खाली खाली छ, बाहिर पनि बसेर खान सक्नुहुन्छ तपाईँहरू बिहानको नास्ता।
राम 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 शिवलाई नमस्कार, ए हरे राम शिवलाई नमस्कार, हरे राम शिवलाई नमस्कार, हरे राम शिवलाई नमस्कार। राम राम कैलाशमा बस्ने रानी बस्ने शिवलाई नमस्कार, ए हरे राम कैलाशमा बस्ने रानी बस्ने शिवलाई नमस्कार। नारायण राम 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 उनै नारायण, ए हरे राम उनै नारायण, राम राम उनै नारायण, ए हरे राम उनै नारायण, राम राम हरने र भर्ने सबको रक्षा गर्ने उनै नारायण, ए हरे राम हरने र भर्ने।
कहाँनिर हो र?
यतापट्टिको त अब
हरि हरि नारायण नारायण नारायण।
कस्तो लाग्यो हजुरहरूलाई भ्रमण?
राम्रो राम्रो, रमाइलो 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 लाग्यो। यसरी हिँड्न पाइयो सधैँ रमाइलो। ठिक छ।
ल हामी लड्केश्वर दर्शन महादेवको दर्शन गर्न आइपुग्यौँ।
यस्तो गर्नु हामी 3 घन्टा हिँडेको बद्रीनाथ।
लडकेश्वर बाबाको जय, लडकेश्वर भगवान शिवजीको जय होस्, भगवान 10 नम्बर वडाको जय होस्, लडकेश्वर महादेवको।
चौतारीमा मायालु दुईजना बस्नु ल।
पाल्नुभएका सम्पूर्ण श्रद्धालु भक्तजन, आमा बुवा, दाजुभाइ, दिदी बहिनीहरूलाई ओमकार फाउन्डेसन, ओमकार टेलिभिजनबाट हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। यहाँ अब।
एकछिन पछि जाऊँ न अनि बेटो। होइन, बिस्तार बिस्तार जाऊँ न, त्यत्तिकै हो क्या, त्यत्तिकै हो, जाऊँ।
एकदम राम्रो।
चाहिँ सबै मान्छेहरू चाहिँ तपाईँको
ओह्राल्न अगाडि ठिक्कको केटो हुनुहुन्थ्यो।
यो जुन वितृष्णा जागृत हुनु सबैले एकअर्कामा गरेको तपाईँ जस्तो जनप्रतिनिधि नभएर बुझ्नुभयो नि।
त्यो बेला हनुमानको खेल्दा राम्रो त्यही भएर अहिले ठ्याक्कै चाहिँ नि हो भन्नुभयो। धेरै वर्ष धेरै वर्ष अगाडि हो।
किनभने जुन मौकामा तपाईँले आज यो जति पनि यो सबै यी वृद्ध वृद्धाका चाहिँ हृदयमा बसेका भगवान्लाई जुन लिएर तपाईँले हिँड्नु भएको छ, भगवान् प्राप्त गर्ने तपाईँहरूले नै हो। शुभकामना छ, अझै पनि यसलाई अझै अगाडि बढाउनुहोस्, यो कर्मलाई यस्तै सेवा हुने खालको कार्य गर्नुहोस्। हेर्नु त यी आमाहरू चाहिँ मलाई लाग्छ यहाँ कतिपय यो चाहिँ उनीहरूले
10वटा गाडी लिएर आउनु भएको छ।
आफूले चाहेर उनीहरू यहाँ मलाई लाग्छ उनीहरूको जीवनकालभरि आउन सक्ने थिएनन्, तर तपाईँले आज चाहेर पनि धन यी सबसँग खोज्ने भने यहाँ धन कतिसँग छैन होला है।
हो, म त उहीँ झरौँ झरौँ भइसकेको थिएँ।
तर उहाँहरूको मनलाई तपाईँले चाहिँ आज जुन प्रकारले प्रभावित गर्नुभयो, तपाईँको पदको सार्थकता भयो।
हो, प्रत्येक भगवान्को यो त्रिशुल हेरेरै आउनु
मैले यति भने सार्थकता भयो, अझै राम्रो बनाउनुहोस्, शुभकामना छ सबैलाई। त्यहाँ एकदम चेक गरेर यहाँबाट मही खुवाएर पठाउनुपर्छ, होइन भने म मगाउँछु माथिबाट अरू।
होइन। मोही खाने
केही
एउटा फोटो लिउँ है गुरुसँग।
जय होस्।
गुरुको फोटो खिच्ने हो।
नारायण नारायण भगवान वासुदेव भगवान नारायण ओम नारायण भगवान वासुदेव भगवान नारायण नारायण हरि ओम।
सक्ने यता आउनु ल, आउनुहोस् है, आउनु दर्शन गर्नुहोस् र।
सक्ने चाहिँ आइदिनुहोस्।
नारायण भगवान।
आउनुहोस् तपाईँहरू, आउनुहोस्। सम्पूर्ण भक्तजनहरूको नेपाल आमाको सनातन हिन्दू धर्मको आजको आनन्दको हर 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 हर
हामी यसो दर्शन गर्छौँ।
ओम नमः शिवाय। हिँड्नु हजुर, हिँड्नु न। बुढा मलाई त्यसै त हुन्छ नि। ल दिदी,
भइहालिन्छ नि, अब एउटा अर्को इनर्जी लिन्छ, सबै हिँडिन्छ होइन, नत्र यहाँसम्म आउने भगवान्ले ल्याइदिनुहुन्छ हो नि।
नारायण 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 बोल हरि नारायण बोल नारायण
महादेव की जय।
हर हर महादेव। बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 ले आजको दिन ज्येष्ठ नागरिक आमा बुवाहरूलाई तीर्थाटन कार्यक्रमको आयोजना गरेको छ। यो हामीले विगतका वर्षहरूमा पनि काठमाडौँभित्र र काठमाडौँ बाहिरका तीर्थ स्थलहरूमा हामीले आमा बुवाहरूलाई भिजिट गराउँदै आइरहेका छौँ, भ्रमण गराउँदै आइरहेका छौँ। र आज यो वर्ष हाम्रो नियमित कार्यक्रम अन्तर्गत चाहिँ आमा बुवाहरूलाई चाहिँ चण्डेश्वरी मन्दिर र सँगसँगै यो पनौतीको लटकेश्वर महादेवमा यतिखेर लिएर आएका छौँ। र यस पछाडि हामी धनेश्वर मन्दिर र सँगसँगै अन्य त्यहाँ रहेका टेरिटोरीमा रहेका अरू मन्दिरहरूमा पनि लिएर जाने चलन छ। यसले चाहिँ खास गरी हाम्रो धार्मिक रूपमा हाम्रो धर्म संस्कृतिलाई झगेर्ना गर्ने र सँगसँगै हाम्रो आस्तिक भावनालाई पनि भावनालाई चाहिँ नयाँ नयाँ ठाउँ भिजिट गराउने कुराले चाहिँ ज्येष्ठ नागरिकहरूको उसै पनि दैनिकीलाई सहज बनाउनका निमित्त चाहिँ हामी डेली बेसिसमा चाहिँ दैनिक रूपमा चाहिँ ज्येष्ठ नागरिक आमा बुवाहरूका लागि हामीले दिवा केन्द्र बनाएका छौँ। त्यो दिवा केन्द्रमा उहाँहरू अविच्छिन्न रूपमा भेटघाट गर्नुहुन्छ र आफूलाई मनोरञ्जनका लागि भजन कीर्तन गान लगायतका कार्यक्रमहरू गर्दै आइरहनु भएको छ। र यसले पनि ज्येष्ठ नागरिकहरू चाहिँ हाम्रो आस्था धरोहर विश्वास र हाम्रो चाहिँ जिउँदा देवता भएका हिसाबले पनि उहाँहरूलाई चाहिँ मठ मन्दिर तीर्थस्थलहरू घुम्ने, खास गरी चाहिँ ज्येष्ठ नागरिक भइसके पछाडि अलि बढी चाहिँ धार्मिक रूपमा आस्था हुने, आफ्नो फुर्सदको समय हुने र त्यतिखेर त्यो टाइममा चाहिँ यसरी मन्दिरहरू भ्रमण गर्ने, हामी चार धामको कुरा गर्छौँ, अन्य धामहरूका कुरा गर्छौँ र त्यो सन्दर्भलाई पनि मिलाएर पनि हामीले यो कार्यक्रमहरू आयोजना गर्न आइरहेको छौँ। यसले चाहिँ एक दिनको उहाँहरूको पुनर्ताजगी पनि हुने गर्छ। उहाँहरू यसरी धेरै साथी सङ्गीहरू, आफूले वर्षौँदेखि नभेटेका साथी सङ्गीहरू पनि भेट्न पाउनुहुनेछ। र अहिले हामीले अब राम्रो पक्ष भनेको चाहिँ पोजिटिभली दुई तिनवटा चाहिँ दिवा केन्द्रहरू चलाइरहेका छौँ। त्यो दिवा केन्द्रका कारणले उहाँहरूको इन्टिमेसी चाहिँ छ, उहाँहरूको आत्मीयता छ। आत्मीयता साटासाट गर्नका लागि विभिन्न कार्यक्रमहरू, विभिन्न चाहिँ अरू खालका महिमाहरू, अरू खालका चाहिँ चाडपर्वहरूलाई पनि उहाँहरूले मनाउने गर्नु भइरहेको सन्दर्भमा चाहिँ यसरी यो कार्यक्रम आज हामी लडकेश्वर महादेवमा आएका छौँ। यो लडकेश्वर महादेवको सम्भवतः यो ठुलो त्रिशूल अनि सँगसँगै यहाँ हाम्रो पछाडि पुरातात्विक पौराणिक मन्दिर पनि रहेछ र यो ओडारको मुनि एउटै रुखले यो ओडार धानेको देखिन्छ र यसको आफ्नै विशेषता छ, आफ्नै मौलिकता छ, आफ्नै महत्त्व छ। यो महत्त्वपूर्ण धार्मिक स्थलमा चाहिँ हामीले धेरै ठाउँहरू खोजी गऱ्यौँ। हाम्रो उद्देश्य के रहनेछ भने त्यो फरक फरक ठाउँ, अघिल्ला वर्षहरू गइरहेको ठाउँमा चाहिँ नजाने, नयाँ ठाउँहरू लिएर जाने हाम्रो प्रचलन रहेको छ। र त्यसको त्यही सँगै यो आज चाहिँ अलिक फरक ठाउँ, कतिपय आमा बुवाहरू आउनु पनि भइसक्यो होला, तथापि पनि धेरै यो आउनका लागि पनि अलि यातायात पनि अलि राम्रोसँग सुचारू भइसकेको छैन। तथापि पनि हामीले यो जमर्को गऱ्यौँ र आज भगवान्ले हामी सबैको इच्छा पुरा गरिदिनु भएको छ। हामी सबै आमा बुवाहरूलाई ल्याएर यहाँ आउन सफल भएका छौँ। यसले लडकेश्वर महादेव पनि एउटा महिमाका निमित्त, लडकेश्वर महादेवको प्रवर्धनका निमित्त पनि महत्त्वपूर्ण भूमिका खेलेको छ। र सँगसँगै आमा बुवाहरूलाई चाहिँ हाम्रो तीर्थाटन कार्यक्रम जुन अघिल्ला वर्षहरूदेखि नै हामी गर्दै आइरहेको छौँ, त्यसको निरन्तरतामा पनि अझै अब थप त दिनानुदिन रूपमा कुनै न कुनै कार्य गर्दाखेरि यसको चुनौती हुन्छ, यो सँगसँगै यसको फिडब्याक हुन्छ र त्यसले अझ बेटर गर्नका लागि हामीलाई चाहिँ केही न केही सघाउ मिल्नेछ भन्ने मैले अपेक्षा लिएको छु। र पछाडि सबैलाई म thank you, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण आमा बुवाहरूलाई यहाँ मेरो पछाडि पनि बसिरहनु भएको छ र सबैले एक साथ चाहिँ बुढानीलकण्ठ भगवान की जय भन्नु। बुढानीलकण्ठ भगवान की जय। किनकि हामी बुढानीलकण्ठबाट यहाँ आएका छौँ र लडकेश्वर महादेवमा छौँ। र अब फेरि एकचोटि लडकेश्वर महादेव की जय, लडकेश्वर महादेव की जय। र उहाँहरू सबैलाई
धेरै धेरै खुसी लाग्यो हजुर, गर्दैछु, धेरै खुसी लाग्यो। हाम्रो यहाँ बुढानीलकण्ठ नगरपालिका 10बाट हामी यसरी आउन पाइरहेछौँ। अति नै हर्ष, अति नै खुसी। मैले यो पहिलो पटक हो, धेरै खुसी लागेको छ हजुरसँग। ल प्रणाम, राम्रो होस्, राम्रो
हस्, हाम्रो चाहना इच्छामा तपाईँहरूले इच्छा दिनुभएको छ। तपाईँहरू जुन हामीले आह्वान गरिसके पछाडि यो कार्यक्रममा सरिक भइदिनु भयो। यो कार्यक्रममा यहाँहरू सरिक भएका हिसाबले यहाँसम्म आउने जमर्को मिल्यो र तपाईँहरूको उपस्थितिले हाम्रो कार्यक्रम सफल हुनेछ। र यहाँ भएका कमी कमजोरीलाई तपाईँहरूले आगामी दिनमा यसो गर्नु पर्यो, यसरी सुधारेर लिएर जानुपर्छ भन्ने कुरा चाहिँ जुन दिवा केन्द्रहरूमा पनि उपस्थित भएर दिवा केन्द्रमा पनि कसरी व्यवस्थित बनाउन सकिन्छ हाम्रो उद्देश्य।
हामी जम्मा धेरै राम्रो,
किनभने हामी पनि भोलि जाने उमेर भनेको हजुरहरूको उमेरमा हिजो हजुरहरूको बुवा आमाहरू हजुर यो उमेर गुजारिसक्नु भएको थियो। सिमिलरली त्यस कारणले ज्येष्ठ नागरिकको लागि कसरी हाम्रो अहिले त बाटोदेखि लिएर हाम्रो जीवनयापन गर्नका लागि, दैनिक जीवनयापन गर्नका लागि सहज स्थलहरू छैन। त्यो सहज स्थलहरू बनाउने, दैनिक रूपमा चाहिँ भेटघाट गर्ने स्थलहरू बनाउने चाहिँ अलि बढी विषयवस्तु छ। हामी त्यसमा काम गरिरहेका छौँ र तपाईँहरूले पनि आफ्नो ठाउँबाट चाहिँ सहयोग गर्नु।
धेरै खुसी लाग्यो। हामी जम्मा हामी 300
ल तपाईँ आउन मान्छे ल निस्किनु त, ठुलो मान्छे त कसरी निस्किन्छ?
सानो भाइ, सानो मान्छे निस्को।
छिर्नुभयो? यता आउनु हो।
दुर्गा गौतम 505 र दुर्गारी 501 र त्यसै गरी यमकुमारी रेग्मी 505।
मैले अघि नै पनि वडा अध्यक्षज्यूलाई पनि भने, बुढानीलकण्ठको सबै लिएर आउने वडा अध्यक्षज्यू र यो जनप्रतिनिधिहरूलाई म हृदयदेखि नमन गर्छु। बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 का जनप्रतिनिधिहरूलाई धन्यवाद। र बुवाहरू अलिकति यहाँ यो इन्टरभ्यू मैले हजुरहरूलाई दिएँ, तपाईँहरूले फन्देरी भजन गाउने रहर मैले यहाँ देखेँ, त्यस कारणले गर्दा मलाई पनि असाध्यै मनपर्छ यो खैँजडी भजन चाहिँ म पनि त्यही
कैलाशमा कैलाश महादेवको, भोले बाबाको, शिवजी र पार्वती शिवजी र पार्वती भोले महादेव आपद हामीलाई रक्षा गरिदेऊ। शिवजी र पार्वती भोले महादेव आपद पऱ्यो हामीलाई रक्षा गरिदेऊ। भोले बाबाको, गौ माताको, धरती माताको, नेपाल आमाको।
शिवलाई नमस्कार हरे राम, शिवलाई नमस्कार हरे राम, शिवलाई नमस्कार हरे राम, शिवलाई नमस्कार। राम राम कैलाशमा बस्ने खरानी घस्ने शिवलाई नमस्कार हरे राम, कैलाशमा बस्ने खरानी घस्ने शिवलाई नमस्कार। नारायण। यसै गरी भन्दै जाँदाखेरि र भगवान्का नाम थुप्रै छन्। राम राम गरुण मङ्गल हरे राम, गरुण मङ्गल हरे राम, गरुण मङ्गल हरे कल्याण हरे राम, गरुण कल्याण हरे राम, गरुण कल्याण। हो नाच्ने र गाउनेलाई हेर्नु मात्रै आउनेलाई ईश्वर महाठाउनेलाई गरुण कल्याण ए हरे राम गरुण कल्याण हो गरुण कल्याण। ए कति राम्रो भएको लङ्केश्वरमा आएको भजन गर्न हिँड्लामा बासी देऊ न जय गुरु गणेश। नारायण राम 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 हरे राम हरे राम उनै नारायण हरे राम उनै नारायण हरे राम उनै नारायण। हर्ने र भर्ने सबको रक्षा गर्ने उनै नारायण ए हरे राम हर्ने र भर्ने सबको रक्षा गर्ने उनै नारायण।
अलि पछाडि जानु। हामी यति यसो तिनजना बसेर ठिक्क हुन्थ्यो क्या। छोडिदिनु न, ब्याग सरेर पनि खिच्न मिलिहाल्छ फोटोमा त।
धेरै सिरियस देखिनु भयो क्या।
ल।
बुढानीलकण्ठ भगवान की बुढानीलकण्ठ वडा नम्बर 10 की सम्पूर्ण बाबाहरू की।
जय।
धनेश्वर महादेव स्थानमा दर्शन गर्न आइरहेका छौँ हामी। धनेश्वर महादेव स्थान, बनेपा धनेश्वर महादेव।
सातो नै लागिरहेको।
खुलिसक्यो त मन्दिर।
ए लाइन त कहाँ अटिन्छ त हौ? किन धकेलेको?
औली सुतेको ल्याए।
लाइनमा आएपछि प्लेट यहीँ दिन्छ। ए ल उहीँ दिन्छ प्लेट, दही चिरुवा खाना पनि उहीँ दिन्छ। ए ल्याइहाल्छ नि अहिले मारेर। यता लाइनमा एउटा पनि।
भएको थियो उयो हो नि। एकछिन है, म आउँदैछु।